जस्तै तपाईँलाई कहिलेकाहीँ विस्मात लाग्छ कि लाग्दैन? त्यति मात्रै होइन, गुट मात्रै होइन कि अझै साहित्यमा पर बसेर हेर्दाखेरि के पनि देखिन्छ भने, जस्तै त्यसलाई पुरस्कार तथा सम्मान, तपाईँसँग पनि एउटा स्मृति प्रतिष्ठान मनमाया स्मृति प्रतिष्ठानको पुरस्कार छ।
हजुर, मनमाया स्मृति प्रतिष्ठान। हजुर
त्यो पुरस्कार चाहिँ कसलाई दिनु उपयुक्त हुन्छ त यो पटक भनेर चाहिँ त्यो छानबिन गर्दाखेरि पनि यो उदाहरण मात्रै है, अरू पनि धेरै पुरस्कारहरू छन्, तर ती पुरस्कारहरू दिँदै गर्दाखेरि पनि त्यो जुन पुरस्कार दिने प्रदायक संस्था हुन्छ उसले चाहिँ आफ्नो पार्टीको हो कि होइन, आफ्नो जातिको हो कि होइन, आफ्नो खेमाको हो कि होइन, आफ्नो गुटको हो कि होइन भनेर चाहिँ सबै कुरा मिलिसकेपछि मात्रै अन्तिममा सिर्जना, उसको सिर्जनात्मक क्षमतालाई अन्तिममा मात्रै हेर्ने अथवा सिर्जनात्मक क्षमता नभए पनि आफ्नो पार्टीको हो भने दिने एउटा प्रचलन जस्तो सुरुवात भएको छ नि, यसले हामीलाई कहाँ पुर्याउँछ होला त?
हजुर, हो हो हो। यो त भयङ्कर डरलाग्दो प्रश्न हो सर।
त्यहीँ तल चौतारीमा भेट्ने सधैँ ठाउँ थियो, वारीपारी एकान्तमा हामी दुईको गाउँ थियो। त्यही तल चौतारीमा भेट्ने सधैँ ठाउँ थियो। त्यही तल चौतारीमा भेट्ने सधैँ ठाउँ थियो, वारीपारी एकान्तमा हामी दुईको गाउँ थियो। त्यही तल चौतारीमा भेट्ने सधैँ ठाउँ थियो। सबै थोक बिक्री हुने मायावी त्यो बजारमा, तिम्रो माया किनौ भने चर्को मूल्य भाउ थियो। त्यही तल चौतारीमा भेट्ने सधैँ ठाउँ थियो। मेरो खुसी चुडेपछि जति मलम दले पनि, मेरो खुसी चुडिएपछि जति मलम दले पनि निको पार्न गाह्रो हुने मुटुभित्र घाउ थियो। त्यही तल चौतारीमा भेट्ने सधैँ ठाउँ थियो। बुढा सुब्बा बाँसैभरि रगतले नाम कोर्दा, बुढा सुब्बा बाँसैभरि रगतले नाम कोर्दा, साँच्चै मिल्ने साइमा निहाङ तिम्रो मेरो नाउँ थियो। त्यही तल चौतारीमा भेट्ने सधैँ ठाउँ थियो। आदरणीय दर्शकवृन्द नमस्कार। समाजलाई समृद्ध बनाउने हाम्रो प्रयास समदर्शी अनलाइन तपाईँ हेरिरहनु भएको छ र आज हामीसँग एकजना पाहुना हुनुहुन्छ। यो चाहिँ जुन एउटा गजल वाचन मैले गरिसकेको छु, निहाङ किरातीजी अत्यन्तै उच्च व्यक्तित्वको व्यक्ति हुनुहुन्छ र उहाँको बारेमा उहाँले आजभन्दा 10-12 वर्ष अगाडि नै बुकी गजल सङ्ग्रह प्रकाशित गरिसक्नु भएको छ। व्यवसाय सञ्चालन गरिरहनु छ बुकी मार्ट। त्यसै गरी उहाँ एकदमै एनर्जेटिक युवा हुनुहुन्छ, साहित्य सिर्जनामा निरन्तर लागिरहनु भएको छ। हामीले धेरै सिर्जनाहरू फेसबुकका माध्यमबाट पनि सुन्दै आएका छौँ। अब योभन्दा धेरै उहाँको परिचय दिइरहन आवश्यक जस्तो मलाई लाग्दैन, तर एउटा परिचय मैले उहाँलाई खुलेर खुसी भएर उमङ्ग गरेर हिँडिराखेको पनि कहिले देखेको छुइनँ, होइन। उहाँ खुसीमा पनि त्यति धेरै एक्साइटेड भइहाल्ने खालको मान्छे पनि हुनुहुन्न। र आज चाहिँ साह्रै दुःखी भएँ म, मेरो चाहिँ एकदमै बित्यो सर, मेरो डुब्यो भनेर एकदमै स्याड भएर हिँडेको पनि देखेको छुइनँ। खालि शालीन अनुहार, जेन्टल अनुहार लिएर हिँडिरहनु भएको छ। त्यो खुसी उहाँले कहाँ लुकाउनुहुन्छ, त्यो पीडा उहाँले कहाँ लुकाउनुहुन्छ, आज त्यो विषयमा हामी कुराकानी गर्नेछौँ र केही सिर्जनाहरू पनि सुन्नेछौँ। तपाईँलाई welcome छ।
नमस्कार।
लामो समयपछि हामी यसरी एउटा मिडियाबाट आइरहेका छौँ, हजुरलाई कस्तो लागिरहेछ?
यो अत्यन्तै एउटा खुसीको पल। करिब आजभन्दा हामीले 8-10 वर्ष अगाडि हुनसक्छ हामी दमकमा एउटा यहाँले भलाकुसारी गरेका थियौँ। आज पुनः यो एउटा संयोग म लिन्छु सर।
त्यति बेलाको र एउटा अहिलेको एउटा कुरा सिमिल्यारिटिज पाइन्छ। त्यति बेला हामी सप्तरङ्गी एफएममा कुराकानी गरेका थियौँ, र अहिले समदर्शी भनेपछि दुइटै एसबाट नाम सुरु हुन्छ।
हो, यो सबाट उठेको कुरा चाहिँ हरेक कुरा सफल हुन्छ भन्छन्। सम्भवत देशराज सरले सलाई चाहिँ यसरी रुचाउनु भएको कि भन्ने मलाई लाग्छ है।
अनि तपाईँलाई आजभोलि केमा व्यस्त हुनुहुन्छ तपाईँ?
लेखन यात्रामा चाहिँ म आजभोलि अलिक सक्रिय छैन। म आफ्नै घर व्यावहारिक होइन, आफ्नो व्यवसायप्रति म अहिले लगनशील भइरहेको छु। नलेख्ने भन्ने चाहिँ होइन, केही कुरा चाहिँ लेखिएको छ, तर पहिला जस्तो अहिले अलिक कम भएको हो।
तपाईँले यो जुन किसिमको एउटा जीवनशैली अपनाइरहनु भएको छ, खुलेर पनि नहाँस्ने, कहिल्यै दुखी भएर पनि नहिँड्ने, जुन एउटा बरकरार भएर चाहिँ टक्क एउटै एक्सप्रेसनमा हिँडिरहने कुरा चाहिँ तपाईँ कुन कुराबाट प्रेरित भएर त्यस्तो भयो?
यो चाहिँ हरेक मान्छेले अब आफ्नो आफ्नै प्रकृतिको चाहिँ अभ्यास गरिरहेको हुन्छ। मेरो चाहिँ अब सुखमा आत्तिने होइन, दुःखमा आत्तिने, सुखमा चाहिँ मातिने, दुःखमा आत्तिने भन्ने कुरा चाहिँ नगरौँ भन्ने मेरो चाहिँ प्रयास हो। र जीवन चाहिँ एकतर्फ बाँच्नको लागि हामीले केही न केही सिकिरहेका हुन्छौँ, त्यो एउटा अभ्यास हो सर मेरो चाहिँ।
तपाईँलाई कस्तो लाग्छ यो चाहिँ बाई बर्थ तपाईँ त्यस्तो नेचरको मान्छे भएर जन्मिनु भयो कि पछाडि सिक्नु भएको जस्तो लाग्छ?
होइन, यस्तो हो, मान्छे एउटा शून्य भएर जन्मिन्छ अनि उसले कुनै कुरा पनि ज्ञान हासिल गरे आउँदैन। तब एउटा तपाईँले एउटा माटो प्राप्त गर्नुभयो भने त्यो माटोलाई तपाईँले आकार दिने भनेको चाहिँ तपाईँको त्यो जो माटो बनाउने हुन्छ नि, के भन्छ त्यसलाई, मूर्तिकार भनौँ अथवा त्यो शिल्पीकारहरू। त्यस्तै हो हाम्रो मानव जीवनमा पनि हाम्रो चाहिँ हरेक मान्छेको चाहिँ उहाँसँगको सम्बन्ध, उहाँको सहकार्य, उहाँबाट पाउने प्रेरणाहरू होइन, घर परिवारको संस्कार, समाजको संस्कार र कुनै कुनै कुराहरू एउटा आइकन सम्झेर त्यो आइकनसँग तुलना गरेर यो कुरो राम्रो हो, यो कुरो राम्रो होइन भन्दै जाँदाखेरि त्यो व्यक्तित्व विकास निर्माण हुँदै जाँदो रहेछ। अब मैले चाहिँ अब ठ्याक्क अहिले तपाईँले भन्दाखेरि म चाहिँ त्यो प्रकृतिमा पर्दो रहेछु। अब जस्तो म सुखमा नआतिने पनि अथवा नमातिने पनि, दुःखमा नआतिने, अब आत्तिएर पनि हुनेवाला छैन, हुने कुरा भइसक्छ। र अब सुख हाम्राभन्दा कयौँ सुख त धेरै सेलिब्रिटीहरू, धेरै महान व्यक्तिहरूको हुन्छ नि त, त्यो हेरेर पनि हाम्रो सुख चाहिँ के होइन। तथापि पनि यो खुसी अनि यो सुख भन्ने कुरा चाहिँ, सुख चाहिँ तपाईँ भौतिक साधनले सुख हुने हो, खुसी भन्ने कुरा चाहिँ नेचुरल हो। यो चाहिँ कसैले दिएर दिन पनि सक्दैन, आफैबाट प्राप्त गर्ने कुरा हो। सकभर हामीले हरेक कुरामा काहीँ न काहीँ इन्गेज भएर चाहिँ त्यो प्राप्त गर्न सकिन्छ भन्ने लाग्छ सर।
यो अवस्थामा तपाईँलाई एउटा कम्प्लिमेन्टली भन्छ नि, त्यो दिन चाहे एउटा वर्ड तपाईँको लागि होइन। मलाई कस्तो लाग्छ भने अब हामी भेटघाट हुन्छ, बोलचाल हुन्छ, अनि तपाईँको विषयमा एउटै वर्ड आउँछ मलाई कि तपाईँको स्वभाव नै यस्तो छ कि तपाईँसँग चाहे साथीको रूपमा जोडिएको मान्छे होस्, चाहे श्रीमतीको रूपमा, चाहे छोराछोरीको रूपमा, चाहे दाजुको रूपमा, चाहे बुवाको रूपमा होइन, जे तरिकाले पनि त्यो जोडिएको हुन्छ नि, उहाँहरू चाहिँ भाग्यमानी हुनुहुन्छ जस्तो लाग्छ। र म आफै पनि भाग्यमानी छु, किनभने तपाईँ जस्तो एउटा के भन्ने, तपाईँ जस्तो एउटा शालीन व्यक्तिसँग चाहिँ धेरै कुरा सिक्ने, धेरै कुरा अनुसरण गर्ने एउटा मित्रको रूपमा मैले अवसर पाएको छु। म पनि भाग्यमानी छु र त्यो भाग्यको उपयोग गर्दै एउटा गजल।
ए एकदम सही। होइन, म मात्र होइन, सरले त्यो नजरले मलाई हेरिदिनु भयो। तथापि अझ मभन्दा क्षमता चाहिँ प्रचुर मात्रामा तपाईँमा भेट्छु। यो सम्बन्ध भनेको चाहिँ यत्रो ब्रह्माण्डमा यति धेरै मान्छेहरूमा यति थोरै सङ्गत गर्न पाउनु त्यो आफैमा सुखद कुरा हो। र तपाईँमा मैले त्यो एउटा चाहिँ पाउनु मेरो लागि पनि अहोभाग्य हो। ठिक छ, एउटा गजल वाचन गर्न चाहे। गजल चाहिँ अब शृङ्गारिक गजल छ होइन, यहाँहरूलाई शृङ्गारिक गजल एउटा वाचन गर्न चाहे। गजलका शेरहरू यसरी अघि बढ्छन्। वर्षायाममा जस्तो गरी तिमी झर्यौ पानी हुँदै, रुच्दा रुच्दै भिजेपछि खुल्दै गयौ नानी हुँदै। वर्षायाममा जस्तो गरी तिमी झर्यौ पानी हुँदै, रुच्दा रुच्दै भिजेपछि खुल्दै गयौ नानी हुँदै। गुलाबी त्यो ओठले मन्द मन्द मुस्कान छर्दा, गुलाबी त्यो ओठले मन्द मन्द मुस्कान छर्दा लट्ठ पार्ने जादु गर्यौ, रूपावली खानी हुँदै वर्षायाममा जस्तो गरी तिमी झर्यौ पानी हुँदै। जवानीको उन्माद बैस रहरसँगै उक्लेपछि, जवानीको उन्माद बैस रहरसँगै उक्लेपछि, पोखिएर आयो किन मेरो सामु दानी हुँदै, वर्षायाममा जस्तो गरी तिमी झर्यौ पानी हुँदै। फुलगुच्छाले सजिएर खाली सिउँदो बोकी, फुलगुच्छाले सजिएर खाली सिउँदो बोकी, तिमी नै हो मेरो राजा बनी आयो रानी हुँदै, वर्षायाममा जस्तो गरी तिमी झर्यौ पानी हुँदै, रुच्दा रुच्दै भिजेपछि खुल्दै गयो नानी हुँदै। धन्यवाद।
अब एउटा मैले सुनेको कुरा, तपाईँकै सिर्जना एकदमै मन छुने खालको प्रेमिल सिर्जना सुनाउनु भयो, त्यसको लागि धन्यवाद। एउटा क्वेसन सोध्नुभन्दा अगाडि, प्रश्न सोध्नुभन्दा अगाडि मैले सुनेको कुरा के छ भने, एउटा कविलाई घरमा चामल सिद्धियो भने ऊ चामल लिनु जानुभन्दा अगाडि उसले भोकमरी सम्बन्धी कविता लेखेर जान्छ अरे कि भने जस्तै तपाईँलाई चाहिँ यो सिर्जनाको मोड हुन्छ नि, मुड बन्ने, अब चाहिँ म लेख्छु भन्ने खालको कस्तो अवस्थामा आउँछ?
होइन, यो हरेक कुरा चाहिँ तपाईँको कुनै कुरा विषयवस्तु लेख्नु पर्दा त्यसको सार अथवा त्यसले दिने अन्तिम परिणाम होइन, मिहिन तरिकाले हामी सतहमा चाहिँ लेखियो भने चाहिँ जे पनि लेख्न सकिन्छ सर। तर त्यसलाई गम्भीरता, एकदम गाम्भीर्य तरिकाले सोच्ने हो भने, त्यसले अलिकति ओजन बोक्ने हो भने चाहिँ सितिमिति लेख्न सकिन्न रहेछ। त्यो मलाई बोध हुँदैछ अहिले। जति बेला मलाई शब्दहरूसँग खेल्नका लागि मेरो चाहिँ त्यो बेला समय थिएन अथवा मैले त्यो बेला बुझेको थिइनँ, दिनमै मैले 3-4 वटा गजल लेखेको अवस्था छ। तथापि यो समयमा चाहिँ गजल भनेको यस्तो हुनुपर्छ र युवा पुस्ताहरूले अहिले लेखिरहेको गजल र हिजोको दिनको गजलहरूलाई तुलना गर्दाखेरि अहिले युवा पुस्ताहरूमा निकै निखारिएर आएको गजलहरू छन्।
एउटा सर्जकलाई कहिलेकाहीँ प्रेमले छुनु पर्यो होइन, त्यो प्रेम त्यो मायाले तपाईँलाई टक्क मुटुमा हान्यो भने, अनि कहीँ कतै तपाईँले एकदमै दरिद्र एकदमै असहाय व्यक्ति देख्नुभयो, उहाँको जुन किसिमको एउटा गुहारको आवाजहरू चित्कारहरू सुन्नुभयो, त्यसले मुटुमा टक्क बिजायो। कतिपय समाज हेर्नुभयो, समाजमा एकदमै व्यथिति बढिरहेको होइन, एकदमै चाहिँ अब सम्भ्रान्तले निर्धनलाई निमुखालाई, बलियोले निमुखालाई थिचोमिचो गर्दै गरेको देख्नुभयो, तपाईँलाई चित्त बुझेन, कवि अथवा गजल बन्छ?
एकदम यस्तो हुन्छ सर। अब नेपालमा त तपाईँको कानुन त कसको लागि? निर्दोष गरिब निमुखा होइन, जो अशक्त, जसले गर्न सक्दैन, जसले प्रतिकार गर्न सक्दैन, उनको लागि मात्रै हो नियम कानुन। जो सम्भ्रान्त परिवारमा छ, जसको पावर शक्ति छ, उसको लागि त कानुन होइन नि। हामीले यही समाजमा देखेका छौँ। अब कति चाहिँ तपाईँको लिङ्गको हिसाबमा हेर्नुहोस्, वर्गको हिसाबमा हेर्नुहोस्, जातिको हिसाबमा हेर्नुहोस्, थिचामिचा भइरहेका छन्। त्यो कुरालाई प्रत्यक्ष रूपमा हामीले त त्यसको प्रतिकार गर्न त सक्दैनौँ नि। हो, त्यही कुरालाई चाहिँ हामीले शब्द मार्फत, कविताबाट पनि हुनसक्छ अथवा गजलबाट हुनसक्छ, कुनै पनि विधाबाट हामी लेख्ने प्रयास गर्छौँ। र तपाईँले अघि भन्नुभएको थियो, एउटा घरमा चामल सकिँदाखेरि भोक त हुन्छ, अरू कुरो चाहिँ तपाईँले सहज तरिकाले त्यसलाई एकछिनको लागि समस्यालाई समाधान गर्न सक्नुहुन्छ, तर यो भोक भन्ने कुरा चाहिँ केही क्षणलाई सक्नु होला, तर यो भोक आइ नै रहन्छ क्या। एकचोटि मैले परिपूर्ति गरिसकेँ, अब मलाई चाहिँदैन भन्न मिलेन, भोलि फेरि अथवा भरे आइहाल्छ भोक। यसको निमित्त पनि हामीले त्यो अवस्थामा त्यो एक खालको पीडा, त्यो पीडा सम्मिश्रण भएको कुनै भावनाहरू आफ्नो जीवनमा भएका कुराहरूलाई लेख्ने भनेको नि शब्द मार्फत कविता गजलमै हो सर।
जस्तै म निराशावादी मान्छे त होइन, तर पनि एउटा प्रश्न, कहिलेकाहीँ सम्झिँदै जाँदा, हिँड्दै जाँदा, जीवन भोग्दै जाँदा, संसारलाई निहाल्दै जाँदा, राजनीतिक परिदृश्यहरूलाई निहाल्दै जाँदा, अनि आफूलाई त्यहाँनिर राखेर आफ्नो सिर्जनाहरूलाई, त्यो सिर्जनाहरूले कति सिर्जना जस्तै आन्दोलन मचाएर शक्तिशाली बन्यौ तिमी, आन्दोलन चर्काएर शक्तिशाली बन्यौ तिमी, गरिब दुखी थर्काएर शक्तिशाली बन्यौ तिमी भनेर एउटा कुनामा बसेर तपाईँले सिर्जना गरिरहँदा त्यो सिर्जना गर्दाखेरि पनि समाज परिवर्तन नभएको देख्दा तपाईँलाई निराश लाग्छ कि लाग्दैन? हेत्तेरिका यो गजल लेखेर पनि नहुने रहेछ भन्ने कहिले फिल, त्यस्तो एउटा चेतना आएको छ कि छैन तपाईँलाई?
एकदम बिल्कुल। यो शब्द चाहिँ के भन्छ भन्दा तरबार बलियो कि
कलम बलियो कि?
कलम बलियो, कलम बलियो कि तरबार बलियो होइन। कलममा शक्ति भनेको कति हुन्छ भन्दाखेरि हरेक कुराहरू संविधान बनेको पनि कलमबाट लेखेको कुराहरू। एउटा शक्ति भनेको जस्तो मलाई त के थियो भने हिजो हाम्रो यो समाज अथवा राष्ट्र चाहिँ तपाईँको राणा हुँदै तपाईँ पञ्चायत हुँदै अनि यो गणतन्त्रमा जाँदै गर्दाखेरि जो माओवादी जनयुद्ध भयो, एउटा आन्दोलन भयो, त्यो आन्दोलनताको विषयवस्तुलाई उठान गरेर मैले लेखेको त्यो गजल हो। मैले लेख्ने हो मेरो खुसीको निमित्त, र मैले त्यहाँ के भने अहिलेको समय, अहिलेको यो परिस्थिति के भइरहेको छ भन्ने कुरालाई चित्रण गर्ने हो। 200 वर्ष पछाडि यो राष्ट्रिय शान्ति हुन सक्ला, त्यो बेलासम्म सान्दर्भिक नहोला त्यति बेला, तथापि के चित्रण गर्छ भने आजभन्दा 200 वर्ष अगाडि चाहिँ यो ठाउँमा क्रान्ति भइरहेको थिएछ, हाम्रा कविहरूले, हाम्रा लेखकहरूले, हाम्रा गजलकारहरूले चाहिँ यसरी लेख्नु भएको थिएछ भनेर त्यो चाहिँ एउटा दस्तावेजको रूपमा चाहिँ हुनसक्छ सर।
जस्तै तपाईँ अहिले नवनासो साहित्य प्रतिष्ठानको उपाध्यक्ष होइन, वरिष्ठ उपाध्यक्ष कि उपाध्यक्ष मात्रै त्यो
हजुर हजुर, होइन, हाम्रो वरिष्ठ भन्ने छैन, उपाध्यक्ष भन्ने छ, एउटा कला साहित्यमा छ।
उपाध्यक्ष हुनुहुन्छ। अनि ठ्याक्कै यो धरमपुर शिवशताक्षी वार्ड नम्बर 1 अथवा यो शिवशताक्षी नगरपालिका होइन मा चाहिँ साहित्यिक गतिविधिहरू कस्तो भइरहेछ थोरै जानकारी गराइदिनुहोस् न हाम्रो दर्शकहरूलाई,
यो कुरो, यो प्रश्नको लागि धन्यवाद सर।
कतिको उन्नत छ?
शिव सतासी नगरपालिका साहित्यको लागि चाहिँ उर्वर भूमि हो, तर यहाँको प्रशासन अथवा यहाँको नगरपालिका केन्द्रितबाट चाहिँ थोर बहुत चाहिँ सहयोग पाएको हामीले नवनासो साहित्य प्रतिष्ठानलाई प्राप्त गरेका छौँ। यति मात्र होइन, म सतासी साप्ताहिकमा पनि आबद्ध भएको व्यक्ति हुँ, त्यहाँ पनि उहाँहरूले प्रदान गर्नुभएको छ। तर यो कुरा साहित्य प्रवर्धन गर्नु भनेको चाहिँ नगरपालिकाको नै साख हो है। यो चाहिँ मेयर साहबहरू, यहाँको नगरपालिकाको जनप्रतिनिधिहरूले सोचेर, उहाँहरूले सोचेर चाहिँ कम्तीमा साहित्य विधा चाहिँ यो यसको प्रस्फुटन गराउनको निमित्त सतासी, यो शिव सतासी नगरपालिका कस्तो भन्ने कुरा चाहिँ साहित्यकार लेखकहरूले लेख्ने भएको कारण स्वयं भोलिको दिनमा मेयर साहबकै विषयमा लेख्नु पर्दा पनि लेखकले नै लेख्ने हो, आफैले त लेख्ने कुरो भएन होइन, म यस्तो हुँ भनेर। त्यो विषयमा लेख्नका लागि लेखकलाई जहिले पनि अगाडि राख्दा चाहिँ नगरपालिका पनि अझ राम्रो हुन्थ्यो। र नवनासो साहित्य प्रतिष्ठानको कुरा गर्दाखेरि हामीले हरेक साल सानातिना चाहिँ विद्यालयमा गएर होइन साना अनुज पुस्ताहरूलाई चाहिँ लेखन सम्बन्धीको शिक्षा अथवा प्रशिक्षण कार्यक्रमहरू गरिरहेका छौँ।
अब जस्तै यो कुरा एउटा पवित्र कर्म भनौँ होइन, जस्तै अब साहित्य भनेको अब तपाईँले धेरै कुराहरू भन्नुपर्ने एउटा प्लस चाहिँ गरौँ होइन, जस्तै साहित्य थिएन भने निराशावादी होइन, गीत लेखिएन भने कसले नाच्ने कसले गाउने होइन, गीतै लेखिएन भने अब ननाची नगाइकन जीवन कसरी बिताउने, एउटा जीवनको मुख्य आयाम नै हो साहित्य त होइन। तर हामीले त्यसलाई चिनेको खण्डमा साहित्यले अगाडि अगाडि समाजलाई डोर्याउँदै डोर्याउँदै जान्छ र त्यो साहित्य अनुसार जीवनशैलीहरू परिवर्तन हुँदै जान्छ, सभ्य हुँदै जान्छ, शिक्षित हुँदै जान्छ, त्यसरी जाने हो होइन। तर यदा कदा देखिन्छ जस्तै साहित्यकारहरूमा पनि एक आपसमा अलिकति अन्तर्द्वन्द्व हो कि होइन, एउटा ग्रुप बनाएर उता दमकतिर जाने, अर्को ग्रुप जाने, अर्को ग्रुप बनाउने, ग्रुपिजम के, अनि त्यो ग्रुपले अर्को ग्रुपलाई नसमेट्ने, अर्को ग्रुपले अर्कोलाई नसमेट्ने टाइपको कता कता देखिन्छ नि। त्यो वास्तवमा छ कि देखिएको, आफूले महसुस मात्रै गरेको, देखिएको मात्रै हो कि त्यस्तो पनि हुन्छ त साहित्यमा?
होइन, यो विधा अन्तर्गत हरेक कुरामा तपाईँको यो त हामीलाई बिउ बीज रोपण चाहिँ कसले गर्यो भन्दा राजनीतिले गरे हो। तपाईँ लिङ्गमा पनि विभेद पाउनुहुन्छ, तपाईँ जातिमा पनि विभेद पाउनुहुन्छ, अब भाषा साहित्यको कुरा यसमा पनि विभेदै छ, एक अर्काको गुट उपगुट छ। तपाईँ एउटै खालको भाषी भएको कोरिया त उत्तर कोरिया र दक्षिण कोरियामा विभाजित भएको छ, त्यहाँ समग्र मिल्छ। यहाँ त हामी बहुजाति, धेरै भाषा बोल्ने धेरै जाति भएको ठाउँमा हरेक कुराको आआफ्नो इच्छा आआफ्नो संस्कार हुन्छ। यहाँ विभाजित हुने कुरा प्रमुख छ, मुख्य कुरा त्यो छ। बिमेल भयो नि त, एउटा जातिले अर्को जातिको नस्वीकार्ने अथवा अर्को भाषालाई अर्को भाषा नस्वीकार्ने। अब लेखकमा पनि त्यही छ, कविताहरू लेखिरहने कविहरूले गजल लेखिरहने गजलकारलाई होच्याउने, गजलकारमा पनि गजल लेखिरहनेहरूले अब बहरमा लेखेकोले यता स्वतन्त्र लेख्नेलाई याद नगर्ने अथवा स्वतन्त्र लेख्नेले बहरवालालाई अर्कै भन्ने, आख्यानले कविता गजलै होइन भन्ने, यस्तो परिपाटी छ। यो चाहिँ अहिले के छ भने एउटा सम्मिश्रण के हो भने विचार
जस्तै बिर्तामोडमा बस्नेले दमककोलाई नगर्ने, दमकमा बस्ने बिर्तामोडमा नगर्ने।
क्षेत्र, यो क्षेत्रले भूगोलले अब छुट्यो होइन, माइवारी र माइपारी भनेर छुट्याइएको छ। हेर्नुहोस् है, अब साहित्यमा छन् त्यही अग्रजहरू अनुजहरू जे भनौँ, अग्रजहरूले जे गरौँ अनुजहरूले त्यही सिक्ने हो होइन।
जस्तै तपाईँलाई कहिलेकाहीँ विस्मात लाग्छ कि लाग्दैन? त्यति मात्रै होइन, गुट मात्रै होइन कि अझै साहित्यमा पर बसेर हेर्दाखेरि के पनि देखिन्छ भने जस्तै त्यसलाई पुरस्कार तथा सम्मान, तपाईँसँग पनि एउटा स्मृति प्रतिष्ठान मनमाया स्मृति प्रतिष्ठानको पुरस्कार छ।
हजुर, मनमाया स्मृति प्रतिष्ठान। हजुर
त्यो पुरस्कार चाहिँ कसलाई दिनु उपयुक्त हुन्छ त यो पटक भनेर चाहिँ त्यो छानबिन गर्दाखेरि पनि यो उदाहरण मात्रै है, अरू पनि धेरै पुरस्कारहरू छन्, तर ती पुरस्कारहरू दिँदै गर्दाखेरि पनि त्यो जुन पुरस्कार दिने प्रदायक संस्था हुन्छ उसले चाहिँ आफ्नो पार्टीको हो कि होइन, आफ्नो जातिको हो कि होइन, आफ्नो खेमाको हो कि होइन, आफ्नो गुटको हो कि होइन भनेर चाहिँ सबै कुरा मिलिसकेपछि मात्रै अन्तिममा सिर्जना, उसको सृजनात्मक क्षमतालाई अन्तिममा मात्रै हेर्ने अथवा सृजनात्मक क्षमता नभए पनि आफ्नो पार्टीको हो भने दिने एउटा प्रचलन जस्तो सुरुवात भएको छ नि, यसले हामीलाई कहाँ पुर्याउँछ होला त?
हजुर, हो हो हो, यो त भयङ्कर डरलाग्दो प्रश्न। तथापि मनमाया स्मृति प्रतिष्ठानबाट हामीले प्रदान गर्दै आइरहेको आमाको नाममा स्मृतिमा जुन प्रदान गर्छौँ, यो चाहिँ त्यसरी हामीले प्रदान गरेका छैनौँ। हामी कला साहित्य सङ्गीतमा अहोरात्र खट्नुहुने अनुज होस् या अग्रज, उहाँहरूको सम्मानको निमित्त हामीले प्रदान गर्छौँ। अब भलै यदाकदा अलिक सामिप्यता भएको व्यक्तिहरूले पाउनुभयो होला, त्यो भनेको अब कार्यक्रममा जाँदाखेरि उहाँसँग उठबस भइरहन्छ। अब तपाईँलाई दियो भने तपाईँ पनि चिनेकै मान्छे, अब फलानु अर्को व्यक्ति नचिनेको मान्छे को छ र साहित्यमा हेर्नु।
मैले खालि त्यसलाई मात्रै इङ्गित गरेको छुइनँ, तपाईँलाई मात्रै मैले तोकेको छुइनँ, तर समग्रतामा ठ्याक्कै कसैले सम्मान पायो भने वाह सम्मान पाएछ फल्नाले भन्ने भन्दा पनि उसको त्यो क्षमता, उसले कति कविता लेखेको छ, कति कृति प्रकाशन गरेको छ, ओहो उसले पाउनु पर्थ्यो कि पर्दैन थियो भनेर घोत्लिनु पर्ने हुन्छ कि
हो, समग्रमा यो साहित्यमा अनवरतमा लामो यात्रा गरेर लेखिरहने कति अग्रजहरूले त पुरस्कार पनि पाउनु भएको छैन।
जसले पाउनु पर्ने उसले पाएको छैन।
तपाईँले ज्वलन्त एउटा उदाहरण दिन्छु, अब यो भन्न मिल्ने नै कुरा लाग्छ मलाई होइन। के हो भने तपाईँको दलिता अनि रेमेटल्यान्ड र हिजो अस्ति भर्खरै कोइला खात निकाल्नुहुने हाम्रा लेखक श्याम सिंहज्यू, उहाँले आजसम्म पुरस्कार पाउनु नभएको उहाँले मनमाया स्मृति प्रतिष्ठानमा घोषणा गर्नुभयो। हाम्रो कवि आदरणीय दाजु मनु मन्जिलज्यूले त उहाँ छक्क पर्नुभयो, प्रमुख अतिथि हुनुहुन्थ्यो उहाँ। उहाँले के भन्नु, आजसम्म उहाँले पुरस्कार पाउनु भएको छ, म चकित परेँ। मैले त के सोचेको थिएन उहाँले 10 11वटा 12वटा त कम्तीमा पुरस्कार पाइसक्नु भयो भनेपछि अब हामीलाई त श्याम सरलाई त त्यो श्याम सिंहज्यूलाई त लेखकज्यूलाई त अब दलिता र रेमेटल्यान्डको उहाँको त निकै राम्रो कृतिहरू हुन्। अहिले कोइला खात एउटा समग्र कोइला खातको जीवनलाई नै उहाँले दस्तावेज गर्नुभएको छ। त्यस्तो लेखकहरूलाई हामीले प्रदान गरेका छौँ।
अन्तिममा यो कुरालाई निचोडमा पुर्याउँदाखेरि यति मात्रै भनौँ होइन, जस्तै श्याम सिंहज्यूको तपाईँले एउटा ज्वलन्त उदाहरण हामीलाई पेस गर्नुभयो। नजाने कति धेरै साहित्यकारहरूले यो साहित्य, नेपाली साहित्यलाई कस्तो कस्तो योगदान दिएर जानुभयो होला, गुज्रिनु भयो होला, उहाँहरूको सम्मान अझै पनि गरिएको छैन होला होइन। सबैको सम्मान पनि गरिँदैन, गर्न सकिँदैन पनि होला, तर यसलाई यसरी नै टुङ्ग्याउँ। सम्मान त हामीले क्रिएट गरेको कुरा हो, मानवले क्रिएट गरेको, सिर्जना गरेको कसैलाई सम्मान गर्नुपर्छ भनेर। तर साहित्यकारले चाहिँ जुन किसिमको उसले साहित्यकारले योगदान पुर्याएको छ त्यो त बिस्तारै इतिहासले मूल्याङ्कन गर्दै जानेछ। समाजले परिवर्तनको एउटा रूप फेर्दै जाँदाखेरि पनि साहित्यलाई आत्मसन्तुष्टि नै हुन्छ होला साहित्यकारलाई। हामीले त्यसरी पनि बुझौँ। फेरि एउटा सिर्जना सुनौँ न सर।
विशेष म साहित्यको लागि चाहिँ के भन्न चाहन्छु, यो साहित्य भन्ने कुरा चाहिँ नि तपाईँको आजको पुस्ता अथवा यो आजको यो वर्तमान समयमा हामीले लेख्यौँ भने पनि यो चाहिँ दस्तावेजको रूपमा रहन्छ। भविष्यमा हामी कति वर्षपछि पनि यसले चाहिँ त्यो अवस्थाको सिर्जना चाहिँ त्यो उसले दिन्छ होइन। तपाईँले अर्को गजल भन्नुभयो, म एउटा समसामयिक होइन एउटा गजल भन्न चाहन्छु। गजलको शेर यसरी अघि बढ्छन्। ज्वालामुखी जस्तो भई पहाड फोर्न उठिएर, ज्वालामुखी जस्तो भई पहाड फोर्न उठिएर, माटो ढुङ्गा थुप्रिएको अक्कर सोर्न उठिएर, ज्वालामुखी जस्तो भई पहाड फोर्न उठिएर, गैँती बेल्चा बोकेर भिरको भित्ता फुटाउन, गैँती बेल्चा बोकेर भिरको भित्ता फुटाउन, थुम्कावारी बस्ती पारी विकास जोड्न उठिएर, ज्वालामुखी जस्तो भई पहाड फोर्न उठिएर, बिउझाएर युवा शक्ति देशको मुहार फेर्नलाई, बिउझाएर युवा शक्ति देशको मुहार फेर्नलाई, अग्रगामी छलाङ मार्ने दिमाग चोर्न उठिएर, ज्वालामुखी जस्तो भई पहाड फोर्न उठिएर, चर्किएको माटो ढुङ्गा चट्टान फोरिसकेपछि, चर्किएको माटो ढुङ्गा चट्टान फोरिसकेपछि, सुन्दर बस्ती एकताको तस्बिर कोर्न उठिएर, ज्वालामुखी जस्तो भई पहाड फोर्न उठिएर, माटो ढुङ्गा थुप्रिएको अक्कर सोर्न उठिएर, माटो ढुङ्गा थुप्रिएको अक्कर सोर्न उठिएर। धन्यवाद।
एकदमै ग्रेट होइन, जसले चाहिँ ज्वालामुखीको एउटा आक्रोश हुन्छ नि, जबसम्म ज्वालामुखी मान्छेमा फुट्दैन तबसम्म सिर्जनै हुँदैन होइन। बिट मार्ने गजल चाहिँ अत्यन्तै एनर्जेटिक गजल सुनाउनु भयो। आगामी दिनहरूमा पनि यस्तै शक्तिशाली गजलहरू, मायालु गजलहरू, प्रेमिल गजलहरू, समाजलाई चाहिँ एकदम सुन्दर बनाउने गजलहरू, कविताहरू तपाईँबाट आइरहन्। तपाईँलाई धेरै धेरै शुभकामना। भन्न बिर्सिँदै गरेको एउटा कुरा चाहिँ के छ भने, तपाईँले शिवशताक्षी 1 धरमपुर बजारमा बसेर तपाईँको परिवार, हाम्रो विराट किराँती दाजु होइन, नामै विराट छ उहाँ एकदमै, लगायत तपाईँहरूले नवनासो साहित्य प्रतिष्ठानबाट होस्, मनमाया स्मृति प्रतिष्ठानबाट होस्, चाहे तरुल साँझ गरेर होस्, चाहे गुन्द्री साँझ गरेर होस्, दिग्गज दिग्गज साहित्यकारहरू चाहिँ यो धरमपुरको काखमा टेकाउनु भएको छ, आँगनमा ल्याइदिनु भएको छ। तपाईँहरूलाई धेरै धेरै शुभकामना छ।
एकदम धन्यवाद सर। हामीले गरिरहेको काम यो वर्तमानको लागि हो होइन। हामीले कसरी जिउने, कसरी बाँच्ने, सधैँ दुःखमा सधैँ पिरमा मात्रै बसेर जिन्दगी जीवनयापन गर्नु उत्तम होइन। यसर्थ कहिलेकाहीँ हामी यसो रम्नका लागि एउटा विशेष तरिकाले आफ्नै ठाउँमा बसेर गरौँ न भनेर गुन्द्री साँझ गर्छौँ। तर धेरै साथीहरूको कमेन्ट छ तिरपाल साँझ भन्दा हुन्छ, तिरपाल अहिलेको सुन यो बहुराष्ट्रिय कम्पनीले चाहिँ हाम्रो गुन्द्रीलाई पनि हटाएको छ। गुन्द्री कुनै समय हामी फेरि पनि राखेर हामी कार्यक्रम त गर्छौँ। अर्को तरुल साँझ भनेको चाहिँ हाम्रो नेपाली चाडै हो सर, माघ 1 गते होइन। त्यो माघ 1 गते आउनुभन्दा अघिल्लो साँझ होइन, ठिक अघिल्लो साँझ चाहिँ हामी तरुल राखेर नै साँझ कार्यक्रम गर्छौँ। यो चाहिँ शिव सतासी 2मा पनि गर्छौँ, 1मा पनि गर्छौँ। यो बिस्तारै अरूतिर पनि गर्ने कुरा चलिरहेको छ, तरुल साँझ भनेर गर्छौँ। अर्को मनमाया स्मृति प्रतिष्ठानले हरेक वर्ष कला, साहित्य र सङ्गीतमा समर्पित अनुज होस् या अग्रज व्यक्तिहरूलाई हामीले सम्मान गर्दै आइरहेका छौँ नगदसहित होइन। समग्र अब साहित्यमा हामी त त्यस्तो पेसा नै लिएर चाहिँ गरिया होइन, आफ्नो इच्छा सन्तुष्टको लागि लेखिएको। तर लेखेरै बाँच्ने व्यक्तिहरू पनि अब चाहिँ प्रशस्त पाइन्छ होइन। लेखेर तपाईँ आख्यान नै लेखेर अथवा कला भनेको तपाईँको चलचित्रै बनाएर होइन, फिल्महरू बनाएर पनि हाम्रो समाजको विषयवस्तुलाई उठान गरेर थुप्रै लेखकहरू बाँचिरहनु भएको छ। समग्रमा साहित्यको भविष्य अझ उज्जवल देख्छु सर। मलाई बोलाइदिनु भयो, धेरै धेरै धन्यवाद।
तपाईँसँगको एउटा यो कुराकानीले मलाई छुट्टै किसिमको एनर्जी मिलेको छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। हस् त आदरणीय दर्शकवृन्द, आज हामीले साहित्यकार होइन, उहाँको धेरै पाटोहरू छन्, अब बिमा क्षेत्रमा पनि उहाँ अग्रणी रूपमा हुनुहुन्छ भन्दै आज हाम्रो भाइ, प्यारो भाइ शुभम फियाकजीले चाहिँ हामीलाई क्यामेरामा साथ दिइरहनु भएको छ। Thank you so much. तपाईँले पनि कार्यक्रम हेरेर यतिन्जेल साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।